साहित्यमा जुन उहाँको कन्ट्रिब्युसन भयो नि, त्यो मोर लास्टिङ, मोर एफेक्टिभ र उहाँको कृतिहरू भनौँ न, यो मतलब त्यहाँ चाहिँ उहाँले भनौँ न एउटा चाहिँ यो अमर हुन सक्नुभयो।
मैले जीवनका 48 वर्ष पुरा गरेँ, तर पनि कुनै विशेष उपलब्धि आर्जन गर्न सकेको छैन। मैले कारागारमा यी पुस्तकहरू लेख्नु छ। 1950को आन्दोलन, शाह, नेपालको इतिहास, समाजवाद, शैलजा, उपन्यास, सुशीला, विज्ञानमाथि पुस्तक, प्रकाश, कला, श्रीहर्ष, परिकथा, शशाङ्क र बहिनी, साहित्य, कुन्दन, विश्वको इतिहास, आत्मवृत्तान्त।
बिपि कोइरालाले आफ्ना कुराहरू जति राख्नुभएको छ त्यो चिजले वास्तवमा नेपालको इतिहास, नेपाली कङ्ग्रेसको इतिहास लेख्नलाई धेरै मद्दत पुग्छ। बिपीको अर्को आफ्नो कथा छ जुन चाहिँ वास्तवमा त्यो एक साहित्यिक पाराको छ क्या, तिनीहरू चाहिँ ऐतिहासिक पनि छन्, एउटा साहित्यिक पनि छ। आत्मकथा जीवनीहरू चाहिँ साहित्यको पाटोलाई पनि त्यसले समेट्ने खालको देखिन्छ र त्यसले पनि नेपाली कङ्ग्रेस जन्म हुनुभन्दा अगाडि बिपि कोइराला बाल्यकालको, खास गरी मेजर चाहिँ बिपि कोइरालाको बाल्यकालको अवस्थालाई राम्रोसँग त्यसले चाहिँ प्रस्ट्याउँछ। र जेल जनहरू, अब जेल जीवनका बारेमा पनि अब अर्को त्यो एउटा इतिहास नै हो। र समग्रमा भन्दाखेरि जति पनि किताबहरू बिपि कोइरालाले लेख्नु भएको छ, आएका छन् बिपि कोइराला सम्बन्धी, तिनीहरूले चाहिँ नेपाली कङ्ग्रेसको इतिहास जान्नलाई, बिपि कोइरालाको जीवनी र बिपि कोइरालाको मुभमेन्टको इतिहास बुझ्नलाई चाहिँ निसन्देह सहयोग गर्छन्।
मैले केही सादा कागज मगाएँ। उनीहरूले 6 पन्ना कागज ल्याए। मैले भने, मलाई 6 ताउ चाहिन्छ। क्याप्टेनले माथिको आदेश सुनायो, सैनिक हेडक्वार्टरको विशेष अनुमति बिना हामीले लेख्ने कागज पाउने छैनौँ रे। जेल प्रशासनको यस्तो व्यवहार देखेर रिस उठ्यो। लेख्ने कागज पाइन भने यहाँ बस्न असह्य हुनेछ। लेख्नलाई पत्रिकाहरू प्रयोग गर्ने गणेशमानजी जीएमको सल्लाह छ। पत्रिकाहरू काटेर अभ्यास पुस्तिकाको आकारमा ल्यायौँ अनि छापिएका पानाहरूका खाली ठाउँमा आफ्नो नोट र विचार लेख्यौँ। सम्भवतः हामीले अब त्यसै गर्नुपर्नेछ। पढ्ने किताब नभए पनि म आफ्नो जीवनी लेख्न सक्थेँ। नेपालको प्रजातान्त्रिक सङ्घर्षको इतिहास लेख्न सक्थेँ, जसमा मैले धेरै सक्रिय र कहिलेकाहीँ त प्रमुख भूमिका निर्वाह गरेको छु। कथाहरू लेख्न अथवा नेपालको समसामयिक राजनीतिक घटनाका बारेमा उपन्यास लेख्ने प्रयास पनि गर्न सक्थेँ। कागज दिइएन र यदि आफैले ल्याउन सकेनौँ भने जीवन साँच्चीकै अत्यन्त दुष्कर हुनेछ। यो एकदम हताशजनक हुनेछ। लेख्नका लागि प्रयोग गर्न भनेर दुईवटा दैनिक पत्रिकाहरू गोरखापत्र र राइजिङ नेपालका छेउछाउका खाली ठाउँहरू काटेर राख्न थालेको छु। कागज बचाउनु पर्ने भएकाले साना साना अक्षरमा लेख्ने गर्छु। यसो गर्दा कागजको धेरै ठाउँ खाँदैन। मसँग भएका डटपेनका 3वटा रिफिल छन्। अहिले प्रयोग गरिरहेको यो कलमसहित एक सिसी मसी पनि छ। यो मसी कति दिनलाई पुग्ने हो थाहा छैन।